सम्पूर्णलाई नमस्कार। आज केही समय बितेपछि तपाईँहरू सम्पूर्णलाई कालिम्पोङमा जसले पनि यो विधानसभामा भोटहरू दिनुभयो, दिने नदिने सम्पूर्णलाई यो बेलामा धन्यवाद दिँदै यो बेलामा आएको छु। अनि विशेष सर्वप्रथम जसहरूले हाम्रो विरुद्धमा उठेर बीजेपीको क्यान्डिडेट भएर जिते, उहाँहरू सम्पूर्णलाई बधाई टक्राउँछु। निश्चय नै तपाईँहरूको काँधमा जिम्मेदार आएको छ। जुन प्रकारको कालिम्पोङ बनाउने, दार्जिलिङ बनाउने उद्देश्यहरू तपाईँहरूले राख्नुभएको छ, त्यो जिम्मेदारमा तपाईँहरू खरा उत्रिन्छ भन्ने कुरामा म विश्वस्त छु। अनि कालिम्पोङभरिको जसहरूले म हिजो एमएलए नबन्दादेखि एमएलए बन्दासम्म अनि एमएलए बनेर फेरि बन्नेसम्मको यात्रामा जुन चाहिँ साथ सहयोग गर्नुभयो, त्यो वाकईमा अविस्मरणीय, सधैँ नै नभुल्ने एउटा घटना हो मेरो जीवनको। अनि म त्यसमा अत्यधिक गर्व गर्छु कि म जस्तो एउटा बस्तीको केटालाई तपाईँले उठाएर 5 वर्षको लागि विधानसभा पठाउनु भयो। मेरो योग्यतामा होस्, अयोग्यतामा होस्, मेरो सक्षमतामा होस्, असक्षमतामा होस्, मेरोमा हुँदामा होस्, नहुँदामा होस्, तपाईँहरू मेरो साथमा लास्ट 5 वर्षभरि रहनुभयो। अनि तपाईँहरू हुँदाखेरि र तपाईँहरूको भएर काम गर्दाखेरि मैले जहिले पनि गर्व गरेँ कि मानिसहरूले यसरी मलाई रेस्पेक्टभन्दा ठुलो कुरा माया गर्छ अनि तपाईँहरूभित्र म थिएँ भन्ने कुरा जहिले पनि महसुस गरेँ। अनि त्यो तपाईँहरूको विश्वास म माथिको जो थियो कतै टुटेन। मैले 21मा हासिल गरेको भोट 58,000 थियो भने बढेर बरु 62-63 हजार पुग्यो। तपाईँहरू ममाथि राख्नुभएको विश्वास यथावत राख्नु भएकोले झन् साह्रो म यस वर्ष तपाईँहरूप्रति अति ऋणी फिल गरेको छु। भोट एउटा क्रम हो, खेल हो, हार्छ जित्छ, यो यहीँ नै सकिने कुरा होइन। फेरि पनि इलेक्सन्सहरू आउँछ, फेरि पनि तपाईँको जरुरत हुन्छ, फेरि पनि म एउटा एक भोटर्स भोटको हिसाबले मेरो पनि कोही भोटमा उठ्ने र इच्छा गर्नेलाई जरुरत हुन्छ। धैर्य गर्नुपर्छ। आज सेतो देखेको कुराहरू भोलि कालो होला, आज कालो देखेको कुराहरू भोलि सेतो होला, उज्यालो देखेको भोलि अँध्यारो होला, आज अँध्यारो देखेको भोलि उज्यालो होला, आज हार देखेको कुराहरू भोलि विजय हुनेछ इत्यादि कुराहरू जीवनको क्रम हो, चलिबस्छ। धन्यवादै चाहिँ तपाईँहरूलाई विशेष ढिलो गरेर दिएको चाहिँ के हो भन्दाखेरि तपाईँहरू यति बेसी डिसहार्टन हुनुहुन्थ्यो, मैले दिएको धन्यवादलाई सायद ध्यान दिनुहुन्थेन होला। अर्थात् मैले पनि यतिको माहौल बनाएर तपाईँहरूलाई धन्यवाद दिइरहने सायद मेरो पनि त्यो अवस्था थिएन होला। कमसेकम मलाई सहयोग गर्ने साथी सङ्गीलाई एटलिस्ट ढाडस दिउँ भन्ने थियो र म उहाँहरूसँग भेटेँ, धेरैहरू आए, आइ पनि रहेको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। मेरो दुःखमा सुखमा तपाईँहरूले सधैँ नै साथ दिनुभएको छ। अनि आउँदो वर्षहरूमा, फेरि वर्षहरूमा, फेरि वर्षहरूमा यी क्रमहरू रहिरहने हो, हामीसँग रहिबस्छ। त्यसमा कतै हामी डिसहार्टन हुने कुरा होइन, हामी जित्छौँ। म त आफै पनि बिजनेस गर्ने मान्छे, गरेको जति बिजनेसमा सबै नाफा भएको भए सायद म 100-150 करोडपति भइसक्थेँ पहिल्यै। भइन किन? धेरैवटा बिजनेसमा नोक्सान खाएँ, धेरैवटा बिजनेसमा नाफा खाएँ, सो यहाँसम्म पुगेको छु। त्यो कारणले गर्दाखेरि भोट धेरैवटा उठिन्छ, धेरैवटा हार्छ। मैले त्यस्तो क्रमहरू धेरै देखेँ। विधानसभा गइसकेपछि कोही 10 पल्ट उठ्दा 7 पल्ट जितेको, कोही 10 पल्ट उठ्दा 3 बार मात्रै जितेको, यस्ता व्यक्तिहरू पनि मैले भेटेँ। त्यो कारणले हाम्रो जीवनमा म दुईटा भोट उठेँ, एउटा पञ्चायतको अनि दुईपल्ट उठेँ एमएलएको, एकपल्ट जितेँ, एकपल्ट हारेँ। मलाई यसले केही पनि दिएको, केही पनि हानि गरेको मैले भन्दिनँ। बरु म जिम्मेदार मुक्त भएको छु सायद व्यक्तिगत काम गर्नलाई अनि आफ्नो आफ्नो व्यवसायको क्रमलाई अगाडि बढाउनलाई। तपाईँहरूबाट छुट्टिएर चाहिँ अलग्गै जाने भन्ने होइन, जसहरूले हिजो साथ सहयोग दिनुभएको छ, तपाईँहरूको माया, स्नेह, प्रेम मेरो जीवनभरमा चाहिरहने मेरो एसेट म यसरी मान्छु। तपाईँहरूको माया भन्ने कुरा सधैँ नै जाँगरिलो भएर सधैँ नै समाजप्रति मेरो अझै पनि जिम्मेदार छ भन्ने कुरा चाहिँ तपाईँहरूको माया, स्नेह र तपाईँको इज्जत दियाइ हो। सदैव तपाईँहरू मेरो मनमा रहनुहुनेछ, कतै फेरि हुँदैन हारेर गएर सायद यो यहाँ पर्दाबाट हट्छ भन्ने कुरा होइन। तपाईँहरूको दुःख सुखमा हाम्रो व्यक्तिगत ल्याकतले जे जति पुग्छ उभिएको हुनेछु म सधैँ नै। यसमा तपाईँ कुनै निश्चिन्त रहनुहोस्। अनि फेरि पनि तपाईँहरूसँग भविष्यमा भेट्दै जाने नै छौँ। अनि यो भोट हामी हारेको कसरी तपाईँहरूलाई स्पष्ट भयो। 21मा हामीहरूलाई त्रिकोणीय फाइट पर्यो। योपालि विमल दाजु अनि विशेष बीजेपीको जुन चाहिँ गठजोडता प्री पोल एलायन्स भयो, त्यसले गर्दाखेरि त्यो इक्वेसनले उनीहरूको राजनीति गर्ने शैलीले योपालि हामीलाई मात दियो। त्यसमा केही छैन, त्यो एउटा बुद्धिमत्ता थियो उहाँहरूको, त्यसको निम्ति नै उहाँहरू बधाईको पात्र हुनुहुन्छ फिलहाललाई। तर तपाईँ र म एउटा प्रडक्ट हो, भोटर्स भनेको भोटको निम्ति चाहिने एउटा बिगेस्ट प्रडक्ट हो। अनि हामी कालिम्पोङमा मात्रै 63,000 छ, दार्जिलिङ खरसाङ गरेर लगभग लगभग 1,60,000 जस्तो भोट भन्ने कुरा एउटा बिग एसेट हो। कुनै पनि पार्टीलाई भोलि भोट चाहिँदा यो भोटलाई आफूतिर खिच्नु उनीहरूको निम्ति जरुरत हो। त्यो कारणले प्यानिक नहुनुहोस्, समयमा हामी काम लाग्छौँ। अनि निश्चय नै योतर्फ हरेक राजनीतिज्ञहरूले सोच्छ।
किनकि तपाईँ एक्लैले डिसाइड गर्नुभएको हो भने चाहिँ त्यो तपाईँ गलत गर्दै हुनुहुन्छ। हामी कलेक्टिभली बसौँ अनि कलेक्टिभली डिसाइड गरौँ अनि निश्चय नै एउटा सकारात्मक लक्ष्यमा हामी भोलि पुगेकै हुन्छौँ। विमल दाजुले यतिको वर्ष हारेर पनि यो वर्ष मोरली पोलिटिकली चाहिँ उहाँले जित्नु भएको छ। उहाँको भोट सेयर आज हाम्रोभन्दा कम्ती भए तापनि पोलिटिकली मोरल ग्राउन्डमा चाहिँ उहाँ एउटा विजय व्यक्ति हुनुहुन्छ। यसमा उहाँको म सराहना गर्छु। र राजनीति भनेको कुरा यस्तै हो, हामी हार्छौँ जित्छौँ, यो जीवनको प्रक्रिया हो, यसमा यसरी नै सामेल हुन्छ। तर तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकमुष्टमा म तपाईँहरू सम्पूर्णलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। अनि मेरो पार्टीका शीर्षस्थ नेताहरू अनि थापा अनि सम्पूर्ण सभासदहरू, पञ्चायतका चेयरपर्सनहरू, पञ्चायतका समितिका मेम्बर्सहरू अनि ग्राम पञ्चायतका प्रधानहरू, उपप्रधानहरू, सदस्यहरू जो कोही अनि विशेष समर्थकहरू जतिले साथ सहयोग दिनुभयो, तपाईँहरूको आजीवन मसँग तपाईँको ऋण छ, यो कुरा म बुझ्छु। अनि तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा फेरि पनि हार्दिक रूपमा धन्यवाद दिँदै ढिलो गरेर तपाईँहरूले यो सन्देश अब चाहिँ तपाईँले कुलसँग मेरो सन्देशलाई सुन्नु सक्नुहुन्छ भन्ने पनि लागेकोले यो बेला म तपाईँहरूलाई यी प्रसारणमा ल्याउँछु। तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिँदै अनि जित्ने सम्पूर्ण विजय दलका नेतृत्वहरूलाई सम्पूर्णलाई बधाई दिँदै मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।